घरको काम लथालिङ्ग छ। यो केटाले भनेकै मान्दैन, काम गर गर भन्यो, यताउता डुलेर हिँड्छ। आफूलाई कति मिटिङमा जानु छ, न बाबाले भनेको मान्छ, काम गर छिटो। आखिर सौताको छोरो न त पर्यो, के भन्थ्यो मैले मानेको? बाउ पनि गाउँ दिनभरि गाउँ डुलेर बस्ने, आफ्नो छोरोलाई नि नसम्झाउने। झन् मैले भने त के मान्थ्यो यसले? अब म यसलाई पाल्न सक्दिनँ, जा कहाँ जाने हो, निस्केर गइहाल।
मम्मी मम्मी भोलि म पनि पढ्न जान्छु नि।
पढ्दैन पढ्न जान, त पढ्न गइस् भने घरको काम कसले गर्छ? मैले गर्ने? पढेर के गर्छस्? पढ्दैन जान,
मेरो साथीहरू गएन, फर्स्ट भएर ठुलो हुन्छु नि।
पढ्दैन स्कुल जान। किन स्कुल जानु पर्यो? तेरो बाबा स्कुल गएर के भएर केही गर्न सक्नु भएन, डुलेर हिँडियो त स्कुल गएर के गर्ने? पढ्दैन जान, घरको काम कसले गर्छ त स्कुल जाने हो भने? यो केटो त यहीँ बसिरहेको रहेछ, घाँस काट्न गइनस्? छिटो जा घाँस काट्न, पढ्न सढ्न जाने होइन, खुरुक्क जा।
भोलि पढ्न म पनि पढ्न जान्छु नि।
आची यो केटो त यहीँ बसेर कराइरहेको रहेछ, पढ्दैन पढ्न जान, त पढ्न गइस् भने घरको काम कसले गर्छ? जाने होइन पढ्नलाई, घरमै बस्ने हो।
ए सीता भाउजू, के गर्नुभएको यो बच्चालाई पिटेर?
यो त भनेकै मान्दैन भने, खालि पढ्न जान्छु पढ्न जान्छु भन्छ, पढ्न गयो भने घरको काम कसले गर्छ?
यस्तो नाबालक बच्चालाई पिटेर हुन्छ त? यस्तो बाल अधिकार छ, यसलाई त सम्झाएर पढ्न पठाउनुको पर्छ त।
यो स्कुल गयो भने घरको काम चाहिँ कसले गर्छ?
यस्तो सानो बच्चालाई त पढ्न पठाउने हो नि त भाउजू, बाल अधिकार भन्ने कुरो पनि हुन्छ। यस्तो सानो बच्चालाई यसरी पिटेर हुन्छ त?
अनि यसलाई स्कुल पठायो भने घरको काम कसले गर्छ? यसको बाउ पनि दिनभरि डुलेर हिँड्ने हो, अनि के गर्ने त? म एक्लैले कहाँ कहाँ भ्याउने बाबु?
त्यसरी होइन नि भाउजू, हेर्नुहोस् अहिले यो बाबुलाई पढ्न पठाउनु भयो भने पढेर लेखेर पछि यो बाबुले हेर्ने भनेको तपाईँलाई त हो नि। ऊ दाइले पनि त बेलामा पढ्नु भएन, त्यही कारणले गर्दा अहिले हल्लिएर हिँड्न परेको छ यताउता, न त अहिले दाइले पनि राम्रो जागिर खाएर बस्न पाउनुहुन्थ्यो। त्यही सोचेर नि तपाईँले बाबुलाई त पढ्न पठाउनु पर्छ भाउजू।
तपाईँ धेरै जान्ने नहुनु मास्टर बाबु, हाम्रो घरको कुरा हो, हामीले के गर्नुपर्छ, यसलाई पिट्ने माया गर्ने हाम्रो हातको कुरा हो, तपाईँले आएर सिकाउनु पर्दैन, तपाईँ जान्ने नहुनु।
भाउजू, यो तपाईँले बाल अधिकार हनन गरिरहनु भएको छ। एउटा बालकलाई शोषण गरेर तपाईँको जुन छ नि यो घरको काममा लगाउनु भएको छ, यसले गर्दाखेरि तपाईँलाई जेल चलान पनि हुनसक्छ। कानुन विपरीत काम गर्दै हुनुहुन्छ तपाईँ यहाँ।
मेरो छोराछोरीलाई जेसुकै गरौँ, तपाईँलाई के को मतलब? तपाईँ हाम्रो घरको मान्छे नि होइन, यसलाई मैले पढाऊँ कि पिटौँ कि तपाईँलाई चासोको विषय नै भएन नि।
के कुरा गर्दै हुनुहुन्छ भाउजू तपाईँ? तपाईँ एक समाजको यतिको समाजमा बसिसकेको मान्छे, समाजको प्रतिष्ठित व्यक्तित्व, महिला लगायत विभिन्न उहरूमा आबद्ध हुनुभएको व्यक्तित्व होइन तपाईँ? तपाईँले यस्तो काम गर्नुभयो भने अरू अशिक्षित महिलाहरूले के गर्छन् होला, त्यो पनि बुझ्नुहोस् त। यस किसिमका गलत कार्यहरू छोडेर एउटा सुन्दर समाजको कल्पना गर्नुहोस् भाउजू। अब तपाईँले पनि यस्ता साना बालबालिकाहरूलाई शिक्षा दियो भनेको अनि तबको देशको लगायतको समाजको भविष्य बन्छ त। यति कुरा बुझ्नु भएको छ नि तपाईँले। त्यसैले यो बाबुहरूलाई शिक्षाको आवश्यकता छ अहिले। माथि ऊ त तपाईँको छोरा पनि हो, आफ्नो छोरालाई त माया पो गर्नुपर्छ। तपाईँ आमा हुनुभएको के महत्त्व रह्यो त यहाँ? त्यसैले भाउजू उसलाई अब भोलिबाट नै स्कुल पठाउने काम गर्नुहोस्। उसलाई कुनै पनि पिटाई लगायत यातनाहरू दिने काम आजैबाट छोडिदिनुहोस्।
धन्यवाद बाबु, तपाईँले मेरो आँखा खोलिदिनु भयो। मेरो बाबुलाई म भोलिदेखि नै स्कुल पठाउँछु। बाबु तिमी भोलिदेखि नै साथीहरूसँग स्कुल जाने है, अनि पढेर ठुलो मान्छे बन्ने।
हस् मम्मी।
यदि तपाईँले पनि बालबालिकालाई यस्तै यातना दिने कुनै कामहरू गर्नुभएको छ भने यो कार्यहरू आजैबाट बन्द गरौँ। बालबालिका भनेका देशका कर्णधार हुन्, उनीहरूको अधिकार पुरा गर्ने हामी सबैको दायित्व हो।